यो चलचित्र हेरेर पेट मिची मिची हाँस्नु हुने छैन, धुरु धुरु रुनु हुने पनि छैन। कथा सरल छ, प्रस्तुति सरस छ, सामान्य पात्र छन्, स्वाभाविक घटनाक्रम छन्, तर प्रशाद हेरिरहँदा फोकट वा जोतको लाग्ने छैन, घत लाग्नेछ। घत यसकारण लाग्नेछ कि सिनेमाभित्र पोखिने मानवीय संवेग, करुणा, अत्यास, भय, आक्रोशले मनलाई स्थिर रहन दिने छैन। त्यही अस्थिरताले दर्शकको 2 घण्टा 15 मिनट अविचलित पर्दामा अडिनेछ। कस्तो छ कथा? चलचित्रको कथा नयाँ नौलो, आश्चर्य लाग्दो, उदेक लाग्दो छैन। हाम्रो समाजसँग दिनहुँ ठोक्किने विषयमाथि कथा बुनिएको छ। कथा निसन्तान दम्पतिको हो, तर चलचित्र निसन्तान हुनुको पीडा व्यथामाथि बिलौना गर्दैन, समाजसँग गुनासो पनि गर्दैन। जैविक त्रुटिले उत्पन्न गराउने भावनात्मक द्वन्द्वमा कथानक मोडहरू आउँछन्। त्यही मोडहरूमा ठोक्किँदै यसका तीन केन्द्रीय पात्र नारायणी कार्की, नम्रता श्रेष्ठ, बाबुराम परियार, विपिन कार्की र रमेश निश्चल बस्नेतको जीवन चक्र घुमिरहन्छ। अन्तर्जातीय विवाहपछि ग्रामीण समाजबाट लखेटिएका नारायणी कार्की र बाबुराम परियार काठमाडौँको कुनै अनाम गल्लीमा कोचिएका छन्। एउटै भान्सा, एउटै कोठामा ओछ्यान। बाबुराम आफ्नो पेसागत सिप अर्थात् कपडा सिलाउने काम गरेर सहन पाल्ने गर्छन्। नारायणी एक निजी विद्यालयमा सहयोगीको काम गर्छिन्। नारायणी सुन्दर छिन्, सुशील छिन्, पतिभक्त छिन्। औसत रूप रङ्गका श्रीमानसँग उनको कुनै अपेक्षा छैन। अभाव जरुर छ, तर त्यसप्रति उनी मनमा पीडाबोध छैन। बरु भौतिक दुःखलाई छिचोल्ने चोट उनीभित्र छ, उनको हृदयभित्र छ। त्यही आलो चोटले नारायणीको रङ्गीन जीवन क्रमशः फिका र उजाड बनाउँदै लान्छ। यो अदृश्य चोटले कसरी एउटा प्रेमिल दम्पतिको जीवनमा आँधीबेरी ल्याउँछ, यस्तै उत्सुकता मेट्दै 2 घण्टा लामो चलचित्रले बिट मार्छ। किन हेर्ने प्रशाद चलचित्र? यस चलचित्रले नवीन अर्ग्यानिक मौलिक कथा पस्किएको छ भनेर हेरिरहनु भन्दा पनि बिना तडक भडक दर्शकको मनोवेगसँग कसरी अन्तर्क्रिया गर्छ भन्ने कुरा हो। धेरै पात्र छैनन्, धमाकेदार संवाद छैन, न कामुक दृश्य छ, न धुमधडाका फाइट छ, भव्य सेट, लोभलाग्दो लोकेसन, चकित तुल्याउने तामझाम केही छैन। यति हुँदा हुँदै पनि प्रशाद एकोहोरो एवं पट्यार लाग्दो छैन, बरु ससाना तत्त्वले यसलाई सुरुचिपूर्ण बनाएको छ। 6 दशक लामो इतिहास बोकेको नेपाली चलचित्रसँग अझै पनि एउटा प्रश्न जिउको त्युँ छ, कति चलचित्र प्रयोग गरिरहेको, कति चलचित्र अन्तर्राष्ट्रियकरण भइरहेको, कति चलचित्रले व्यावसायिक उत्कर्ष हासिल गरिरहेको। वर्तमान सन्दर्भमा यो प्रश्न थप पेचिलो बनेको छ। प्रश्न हो, सिनेमा कस्तो हुनुपर्छ? प्रश्नको जवाब प्रसादमा खोज्न सकिन्छ। आंशिक भए पनि चलचित्र चलाउनका खातिर कुनै कलाकारको स्टारडमलाई दाउमा राख्नु पर्दैन, अनगिन्ती कलाकारको टेको लगाइरहनु पर्दैन, आइटम गीत राख्नु पर्दैन, ड्रोन उडाएर आश्चर्यलाग्दो दृश्याङ्कन गरिरहनु पर्दैन। सामान्य कथामा सरल ढङ्गले पनि निर्माण गर्न सकिन्छ, प्रसादले यसै भन्छ। यसमा निर्देशकको उपस्थिति एवं नियन्त्रण पनि अनुभव गर्न सकिन्छ। उनले सबै पात्र र दृश्यमाथि लगाम खिचेका छन्। कतिपय दृश्य प्रतीकात्मक छन्, जस्तो कि नारायणीमाथि बलात्कार भइरहँदा पनि पानी दर्केको, बाबुरामको उल्टो जुत्ता आदि। चलचित्रमा विपिन कार्की, नम्रता श्रेष्ठले नारायणी र बाबुरामको आवरणमा आफूलाई जसरी रूपान्तरण गरेका छन् त्यो शक्तिशाली पक्ष हो। त्यही शक्तिले बागलुङ क्षेत्रका एक निरीह दम्पतिसँग दर्शकले सोझो मनोवाद गर्न सक्छन्। उनीहरूको कथा व्यथामा एकाकार हुन सक्छ। हेपिएका, पेलिएका, खेदिएका र आफैभित्रको अन्तर्द्वन्द्वले थलिँदै गएको विवाहित पुरुषको रूपमा विपिनको चरित्र निर्माण गरिएको छ। उनको हावभाव, बोलीचाली, मनोविज्ञान कति पनि विचलित छैन। यो पात्र कम्ता घत लाग्दो छैन। बाबुरामको निरीह, विवश र अबोधपनले दर्शकलाई कहिले हँसाउँछ, कहिले भावुक बनाउँछ। नम्रताले पनि आफ्नो चरित्रलाई प्राण दिएकी छिन्। निश्चलको अभिनय औसत छ। बरु मासु पसले एवं बाबुरामकै सहयोगीको रूपमा प्रकाश गन्धर्वले सम्झन लायक अभिनय गरेका छन्। सामान्य भूमिका सही जब जब उनको आगमन हुन्छ दर्शकले बेग्लै रोमाञ्चकता अनुभूत गर्छन्। फिल्मको पार्श्व सङ्गीत जोरदार छ। यसले कथालाई थप वेगवान बनाएको छ। कथाको मर्म अनुसार दुईवटा गीतलाई स्थान दिएको छ। के छ कमजोर पक्ष? चलचित्र जति छरितो हुनुपर्थ्यो त्यो छैन। निश्चल बस्नेतलाई स्पेस दिनकै लागि कतिपय दृश्य तन्काइएको जस्तो भान हुन्छ, जो छाट्न सकिन्थ्यो। निश्चल र उनकी श्रीमतीसँगका दृश्य संवाद झर्को लाग्न सक्छ। निश्चल अर्थात् रमेशको द्वैत चरित्र सुरुदेखि नै छर्लङ्ग छ, जसले रहस्यमा राख्न सकेको भए दर्शकको मन बढी उथुल पुथुल हुने थियो। केन्द्रीय पात्र बाबुराम र नारायणीलाई बढी केन्द्रित गरिरहँदा फ्रेममा समेटिने सहायक पात्रको हावभाव बोलीचालीमा ध्यान दिइएको छैन। जस्तो नारायणीले काम गर्ने विद्यालयमा एक पुरुष अभिभावकले बोल्ने संवाद, आफ्नो बच्चालाई चोट लागेको आवेगमा महिला अभिभावकले पोखेको धारा प्रवाह गाली सुहाउँदिलो छैन। कथालाई जुन ढङ्गबाट बिट मारिएको छ त्यो पुरातन शैली हो। यसमा केही नयाँपन दिने जोखिम उठाइएको छैन। यद्यपि समग्रमा प्रशाद हेर्न लायक छ, मनन गर्न लायक चलचित्र हो। विपिन कार्की, नम्रता श्रेष्ठका प्रशंसकका लागि त यो सुपाच्य र स्वादिलो खुराक नै हो।